कन्काईमा ओम नमः शिवाय। ल यहाँ चढेन नि त पार्टी कार धमाधम हुँदै ल। यहाँ अगाडिको चाहिँ राम्रो आउने पर्यो, यसले उचाल्दैछ कि यसले यहाँनिर लिएर बोकेर आइरहेछ नि यहाँ हो। यो यसरी चाहिँ बोकेर यहाँ ल्याइरहेछ र भरे त्यो मेसिनले चाहिँ त्यहाँ माथि राख्ने हो फेरि। कन्काईमा ओम नमः शिवाय, जय शिव शङ्कर, जय भोले, हर हर महादेव, ओम नमः शिवाय, रक्षा गरिदेऊ कन्काईमाई, ओम नमः शिवाय, रक्षा गरिदेऊ। ल धमाधम तल पुल पनि बन्दै गरेको अवस्था छ। बिर्तामोडबाट पश्चिम बिरिङ, माई, रतुवा र बक्रामा चाहिँ विशेष प्रकृतिका सिग्नेचर ब्रिजहरू बन्ने चाहिँ हामीलाई जानकारी आएको छ र यहाँ काम धमाधम हुँदै गरेको, एकदमै बाढी आएको अवस्था छ। साथीहरूलाई म जानकारी गराउन चाहन्छु यहाँ। ल अब चाहिँ हामी माई नदी पार गरेर माईधार बजार छिरेको अवस्था हो। कामको अवस्था चाहिँ यस्तो छ। ल अब चाहिँ एकचोटि नि तर पज गरौँ त, स्टप गरौँ अनि फेरि अब स्टार्ट गरौँ। फेरि टाइम सुरु भयो, नत्र अन्त फेरि भरे हुँदैन। टाइम चल्दैछ। ल ल यहाँबाट साथीहरू माईधार दोमुखा जाने परेको छ भने चाहिँ यहाँबाट उत्तर जाने हो तपाईँहरू। ल अहिले चाहिँ हामी यहाँबाट सिधै पश्चिम लागेको अवस्था हो। स्क्वायरवाला छ नि होइन? ल यतिको बाटो चाहिँ हुनु भन्यो नि साथी हो, लिल्ली गइन्थ्यो, तर के गर्नु र अब बाटो छैन, बिस्तारो जानु पर्यो आफ्नो लेनमा। यतिको बाटो हुनु भने दमक त 45 मिनट नै लाग्दैन नि। काम चाहिँ धमाधम हुँदै गरेको अवस्था छ। ल यहाँ चढेन नि त पार्टी कार। आउँदैन नि त भरे त्यहाँ पुग्दा थिएन भने। ल बाटोको अवस्था यस्तो छ, अगाडि पुल बन्न चाहिँ बन्दै गरेको, कलभर्टहरू बन्दै गरेको भए पनि यो बर्खा साउनमा चाहिँ सञ्चालन हुने अवस्था चाहिँ देखिँदैन। विशाल पानी आयो भने चाहिँ सञ्चालन गर्न सक्ने पनि अवस्था चाहिँ होला, तर नत्र भने चाहिँ अहिलेलाई चाहिँ लगभग यो चोटिलाई यस्तै यस्तै हो कि भन्ने जस्तो चाहिँ भएको छ साथी हो। यो अगाडिको ठ्याक्कै ब्लू कलरमा हो कि हाम्रो ठ्याक्कै यो रेड हो, सेम ठ्याक्कै यही हो गाडी, यही हो। तर हिलो चाहिँ मान्छेलाई चाहिँ थोप्पै लाग्दो रहेछ उयोहरू, बाइकमा त जिउसम्म लाग्छ नि। बुलेट पनि छेक्दो रहेछ है मजाले।
हुँदैछ नि ठुली राम्ररी नै रेकर्ड भिडियो यहाँ मोबाइलमा। र साथीहरू, राम्रो बन्छ बाटो भन्ने आशामा अहिले चाहिँ हामी यस्तोमा नि रमाएरै हिँडिराखेको अवस्था चाहिँ हो। कुनै दिन बन्छ भन्ने आशामा। यो भालुखोला पुलको यतापट्टि एउटा चाहिँ बनिसकेको अवस्था हो भने अर्कोपट्टिको चाहिँ कहिले चरणमा बन्छ अब थाहा नभएको अवस्था हो। ल दामी। ल यहाँ रहेछ इन्द्रेणी आयल ट्रेडर्स, शिवसताची 9 झापा। अहिले हामी चाहिँ शिवसताची आइपुगेको छौँ। अब चाँडै नै हामी दुधे बजार पुग्ने चाहिँ साथीहरूलाई म जानकारी गराउँछु। पानी परेको अवस्था छ। अहिले यो नयाँ स्कुटीले चाहिँ 48.7 किलोमिटरमा एभरेज दिइराखेको अवस्था छ। ल 53, 64, योभन्दा बढी कुद्नु हुँदैन अहिले, किनभने नयाँ गाडी हो। तल्लोपट्टि चाहिँ यहाँ चाहिँ गाडा राखिसकेको अवस्था रहेछ साथीहरू। अब पुलको काम अन्तिम चरणमा पुगेको भनेर जहाँ यति भएपछि जान्न सकिन्छ। यहाँनिर चाहिँ गाडर बनाउनको लागि यसरी रड बुनिसकिएको अवस्था छ भने माथिल्लोपट्टि बनिसकेको छ। इक्विपमेन्टहरू यसरी यहाँनिर राखिएको अवस्था चाहिँ छ। अरू त यस्तै हो, काम धमाधम हुँदै हो। ल यहाँ अगाडिको चाहिँ राम्रो आउने पऱ्यो, यसले उचाल्दैछ कि यसले यहाँनिर लिएर बोकेर आइरहेछ नि यहाँ हो। यो यसरी चाहिँ बोकेर यहाँ ल्याइरहेछ र भरे त्यो मेसिनले चाहिँ त्यहाँ माथि राख्ने हो। फेरि यो अगाडि देखिएको मेसिनले चाहिँ यहाँनिर त्यो गाडारलाई राख्ने हो। गाडार भन्छ त्यसलाई। ल बिहान हाजिर गरेको होइन। यसरी काम भयो भने कस्तो आनन्द हुन्छ क्या, ट्याक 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 आफूले सोचेको टाइम टेबलमा भयो भने नि सही हुन्छ कि, नत्र भने ए गरेर ल्याख ल्याख गरेको छ। अलिक त कर्मचारीहरू अलिक त एक्टिभ भएर काम गर्दैछन् हौ अहिले नि।
त्यो त सिस्टम जान्दैनन् पनि बिचराहरू, आएर आउँदा आउँदै कहाँ गर्ने नै थाहा हुँदैन।
त्यत्तिकै। अनि त्यो के गर्ने अनि 9 नम्बरमा जाने हो। 9 नम्बरमा आएँ होइन, आउँदाखेरि यति बोकेर पछाडिबाट यसो यसो गर्दै बसिरहेको छन् कि एउटा भाइ चाहिँ जब त भाइ एउटा दिन त भने उसले फुत्तै दिइहाल्नु क्या। खुट्टामा थियो त्यो भाइ छेउ झ्यालकै छेउमा, भाइ एउटा दिन त भने फुत्तै दिइहाल्नु। पूजाले फोन गर्दै कि आउनु भन्दै 4 बजे जान्छु भन्यो।
ए घरे घरै जाउँला न। होइन, केही नहुँदा चाहिँ किन मान्छे भेला हुनु नि? त्यो रहेछ उसको स्वास्थ्य कार्यालय नि। यसको चाहिँ के चाहिँ आनन्द हो भने अप्ठ्यारो भयो नि, एक्सिलेटर छोडिन्छ नि, फेरि ती तानो भने बल गर्छ। बाइकको चाहिँ क्लच र एक्सिलेटर मिलाएन भने स्टार्ट बन्द हुन्छ नि त। यो चाहिँ त्यत्तिकै बल गर्छ क्या, त्यहीँबाटै बल गर्छ, त्यति चाहिँ यसको सजिलो हुन्छ। बाइकको त मिलाउन सकेन भने त बन्द हुन्छ नि। अहिले हामी कहाँ यो दुधे झिलझिले चाहिँ हो।
कति बाटो आइपुग्यो?
बढी आइयो नि। अहिले 12:55, 12:55।
55। 55।
झिलझिले बजारै झिलझिले।
बस्ने रहेछ घर चाहिँ मेरो नि।
हो
यता यता बस्ने रहेछ घर चाहिँ मेरो नि।
भइहाल्यो। अब यसलाई धुन नि लानु पर्यो।
बाबा।
प्रकाश भाइकोमा स्कुटी धुनलाई। यो त धोएन भने त नि हालत हुन्छ।